नमस्कार मेरा प्यारा प्यारा विद्यार्थी, आजको कक्षामा यहाँहरूलाई स्वागत छ। हामी कक्षा 10 को विषय नेपाली अन्तर्गत पाठ 11 मा रहेको कर्तव्य कथा छलफल गर्दैछौँ। यहाँहरू पनि आफूलाई चाहिने सामग्रीसहित तयारी हुनुहोस् है त। तयार हुनुभयो है? ल, यहाँहरूले आफ्नो पाठ्यपुस्तकको पाठ 11 पल्टाउनुहोस् त, पाना 141 भयो है। अघिल्लो कक्षामा हामीले अनुच्छेद 10 सम्म, कथाको अनुच्छेद 10 सम्म छलफल गरेका थियौँ। अनुच्छेद 10 सम्म के के भएको थियो भन्नुहोस् त? हो, गङ्गाधरको मृत्यु अनि गाउँका चाहिँ आशा स्तम्भ ढले, धन्वन्तरी अस्ताए। गङ्गाधरलाई चाहिँ गाउँकै आधार स्तम्भ, भोकानाङ्गा दुखी दरिद्रीका सहायता दिने व्यक्ति भनेर चिनिन्थ्यो हैन, त्यस्ता व्यक्ति अस्ताए। उनका दुई छोरा थिए, श्रीधर र मुरलीधर। जेठा मुरलीधर चाहिँ पण्डित थिए, कान्छा श्रीधर चाहिँ के थिए भन्नुहोस् त? उनी आफूलाई प्रगतिवादी भन्थे, उनी दाजुभन्दा भिन्नै स्वभावका थिए हैन। त्यसपछि 45 दिनको बाबु बितेको 45 दिनको कामपछि जिउनी चाहिँ बाँड्नुपर्ने सन्दर्भ हुँदा चाहिँ जिउनी बाले चाहिँ आफ्नो अन्तिम अवस्थामा चाहिँ जिउनी चाहिँ दाजु मेरा दुवै छोरा बराबर हुन्, दुवैले बराबर बाँडेर खानु भनेका थिए भनेर जेठाले कुरा राखे। कान्छा श्रीधरले के भने, होइन, जसले बाबुलाई पालेको हो उसैले जिउनी पाउनुपर्छ भने। अनि त्यसपछि सभा बस्यो, गाउँमा छलफल गरे, बुढापाकाहरूले मुरलीधरको पक्ष लिए, ठिटाहरूले श्रीधरको पक्ष लिए। अनि बाले मेरा दुवै छोरा बराबर हुन्, बराबरी बाँडेर खानु भनेको लिखितम कागज थिएन। अनि त्यहाँनिर लिखित कागज खोजियो, नपाएपछि अड्डा अदालतमा उजुर नालिस जे जे भए पनि श्रीधरको जित भयो, मुरलीधरको हार भयो। किनभने मौखिक भन्दा लिखितलाई प्राथमिकता दिने काम ऐन सभाले गर्छ हैन, कानुन अनुसार। त्यसपछि अब अगाडिको घटना सन्दर्भ आज हामी पढ्छौँ है त। ल, यहाँहरू पनि आफ्नो पाठ्यपुस्तकको अनुच्छेद 11 हेर्नुहोस् त, म सँगसँगै वाचन गर्नुहोस् है त। अनि वाचनका क्रममा यहाँहरूलाई नयाँ लागेका शब्दहरूलाई रेखाङ्कन गर्नुहोस् अनि हामी उच्चारण अभ्यास गर्छौँ, शब्दका अर्थमा पनि छलफल गर्छौँ है त। ल हेर्नुहोस् त, हेर्नुभयो है। ल हेर्नुहोस्, यता केही महिनादेखि श्रीधर बिरामी छन्। उनलाई तपनी ज्वरो आइरहन्छ, खोकी लाग्छ, छाती दुख्छ भन्छन्। व्यथा आहार विहारको दोषबाट भएको भन्थे। शरीर सुकेर हाडछाला मात्र बाँकी थियो। अब जिउनी खेत चाहिँ श्रीधरले आफ्नो भागमा लिइसके सबै, मुरलीधरले केही पनि पाएनन्। त्यसपछि अब अगाडि चाहिँ श्रीधर बिरामी भए। उनलाई चाहिँ एक किसिमको ज्वरो, नरोकिने खालको ज्वरो, मन्द ज्वरो आइरहने शरीरमा, आहार विहारको दोषबाट श्रीधर के के खाए के के खाए भन्ने कुरा चाहिँ हामीले अघिल्लो अनुच्छेदमा छलफल गरेका थियौँ होइन। आहार विहारको दोषबाट चाहिँ उनलाई घरिघरि पटक पटक मन्द ज्वरो आइरहन्छ अनि उनी बिस्तारै दुब्लाउँदै गए, शरीर सुकेर हाडछाला मात्र बाँकी थियो। हेर्नुहोस् त अनुच्छेद 12। यस्तै बेलामा कुटुम्बले छोरा शशिधरलाई छोरी दिन आए। कुटुम्ब धनी मानी थिए, जिल्लामा उनको ठूलो ख्याति थियो। मधेसतिर 3-4 मौजा जिम्मेदारी छ भन्थे। सन्तानमा केवल यिनै एउटी छोरी मात्र हुन् भन्ने सुनिन्थ्यो। शशिधर भर्खर 15 वर्ष मात्र लागेको थियो। ठिटो राम्रो र बहुतै मेधावी थियो। छोराको यति सानै उमेरमा बिहा गर्न त श्रीधरको मन थिएन। एउटी छोरी मात्र भएका धनी कुटुम्बले घरै आएर छोरी दिँदा उनी बडो असमञ्जसमा परे। उता घरकाले पनि बिहा गर्नै पर्छ भनेर करकर गर्न थाले। काम कुरो छिनियो, खुब मन फुकाएर बिहाका माल सरजाम तयार गर्न थाले। हेर्नुहोस् त, आफू बिरामी भए पनि त्यति नै बेला चाहिँ राम्रा कुटुम्बले छोरी दिन आएपछि घरकाले पनि होइन, अब 15 वर्ष भए पनि उमेर त सानै थियो, 15 वर्ष भए पनि घरकाले पनि होइन, यति राम्रो परिवारबाट कुरा आएको बेलामा बिहा गर्नै पर्छ भनेर करकर गरेकाले अब उनीहरूले बिहा गर्ने पक्का गरे। काम कुरो छिनियो, उनीहरू मन फुकाएर माल सरजाम तयार गर्न थाले। अनुच्छेद 13 हेर्नुहोस् त। वैशाखको महिना थियो। मुरलीधर नुहाएर पूजा कोठामा पसेका मात्रै थिए। श्रीधरका घरमा बाजा बज्न लागेको सुनेर झ्यालबाट हेर्न लागे। आँगनमा चौका चौदुवा गरेको, चारैतिर तोरण टाँगेको, मण्डप ध्वजा पताकाले सिँगारी राखेको, निम्तामा आएका नरनाता राम्रा राम्रा लुगा लाएर बाहिरभित्र गरिरहेका, अरू इष्टमित्र चाहिँ दलान फलैँचा बैठकमा डम्माडम्मी भएर बसेका, मण्डपमा यज्ञ सामग्री फिँजी राखेका, पुरोहित वेदी अगाडि बसेर यज्ञ विधि गर्न लागेका। बडो अपूर्व शोभा देखिन्थ्यो। एकछिनपछि सकि नसकी मण्डपमा आएर श्रीधरले पूर्वाङ्ग कर्म गर्न थाले। हेर्नुहोस् त, भाइको आँगनमा बाजा बज्न थाल्यो, दाजुलाई के हुँदैछ थाहा छैन। पूजा कोठामा बसेर पूजा गर्न लाग्दाखेरि यस्तो दृश्य अनि झ्यालमा आएर हेर्दाखेरि यस्तो दृश्य देखियो। यो सबै के के हुँदैछ त्यहाँ भन्ने कुरा भाइलाई थाहा छैन। अब अगाडिको सन्दर्भ हेर्नुहोस् त। घर गृहस्थीको यति ठूलो चाड उत्सवमा दुई काल्लामाथि घर भएका आफ्ना सहोदर दाजु भाउजूलाई श्रीधरले बोलाएनन्। अरूलाई नभए पनि दाजुका दुईजना छोरीलाई त अवश्य डाक्नु पर्थ्यो, तिनीहरूलाई पनि डाकेनन्। मुरलीधरको मन एक तमासको भो, घोरिएर आकाशपट्टि हेर्न थाले। अतीतका अनेक स्मृति उनका सामुन्ने साकार भएर आए। एकपटक स्वर्गीय पिताको तेजस्वी अनुहारको पनि सम्झना भो। केही बेरपछि बर्र आँसु झारेर आफ्नो नित्य कर्म गर्न थाले। हेर्नुहोस् त, यति ठुलो कर्म हुँदैछ हैन, यति ठुलो चाड उत्सव विवाहमा चाहिँ दुई काल्लामाथि घर भएको आफ्नो दाजुलाई बोलाएनन्। दाजुसँग रिस उठ्यो त ठिकै थियो, उनका छोरीहरूलाई समेत बोलाएनन्। अनि मुरलीधर एक तमासले सोच्न थाले, आकाशपट्टि हेरे र आफ्नो बाबुको यश, मान, प्रतिष्ठा, सम्मान सम्झे। अनि उनको आफ्ना बाबुको तेजस्वी अनुहार, उनको अनुहार चाहिँ उनको दिमागमा नाच्न थाल्यो। त्यसपछि त्यो सबै कुरा सम्झेर बर्र आँसु झारे र आफ्नो नित्य कर्म गर्न थाले। यस्तै रहेछ भन्ने सोचेर उनी नित्य कर्म गर्न थाले। ल हेर्नुहोस् त, अब यहाँसम्मका शब्द अनुच्छेद 15 सम्ममा यहाँहरूलाई केही नयाँ लागेका शब्दहरू रेखाङ्कन गर्नुभयो है। ल अब हामी यी शब्दलाई उच्चारण अभ्यास गर्छौँ है त। कु उच्चारण गर्नुहोस् त, कुटुम्ब, ठिक छ, ठिक छ है, कुटुम्ब। अर्को शब्द छ आहार विहार, उच्चारण गर्नुहोस् त, आहार विहार। त्यस्तै अर्को शब्द छ ध्वजा पताका, ध्वजा पताका, ध्वजा पताका, ठिक छ है। त्यस्तै अर्को पिण्ड पानी, पिण्ड पानी, ठिक छ, ठिक छ है। अब अर्को हेर्नुहोस् त, शब्दार्थ पढौँ। रोब रवाफ, के हो रोब रवाफ भनेको? तडक भडक अथवा धाक। त्यस्तै जिउनी, जिउनी शब्दको अर्थ के होला? हो, सन्तानलाई अंशबन्डा गर्दा आमा बाबुले आफ्ना लागि छुट्याइएको सम्पत्तिको भाग, जसलाई चाहिँ जिउनी भनिन्छ, होइन त? त्यस्तै तपनी, तपनी भनेको मन्द ज्वरो, आँत गलेको जस्तो, जिउ गलेको जस्तो भएर शरीरमा ज्वरो रहिरहेको अवस्थालाई चाहिँ तपनी भनिन्छ। त्यस्तै मौजा, के होला मौजा भनेको? जग्गा, जमिन, गाउँ, होइन? त्यस्तै अर्को मेधावी, मेधावी भनेको बुद्धि भएको, मेधावान। त्यस्तै अर्को शब्द छ असमञ्जस, यसो गरौँ कि उसो गरौँ भएको अवस्था, दोधारको अवस्था। ठिक छ, ठिक छ है। अब अगाडिको घटना सन्दर्भ पढौँ है त, म सँगसँगै यहाँहरू पनि सस्वर वाचन गर्नुहोस् है त। अपराह्नतिर दुलाहा अन्माउन थाले।
मुरलीधर आफ्नो पूजा कोठाको झ्यालमा उभिएर हेरिरहेका थिए। एकछिनपछि बाजावाला मङ्गलधुन बजाउँदै अघि अघि हिँडे। त्यसपछि दुलाहाको तामदान चल्यो। शशिधर बिहाका राम्रा राम्रा पोसाक लाएर तामदानमाथि बसेको थियो। शिरमा जरिवाल गुलाफी पगरी, काँधमा रातो दोसल्ला, गलामा फुलको माला, निधारमा पहेँलो ठाडो तिलक, कानमा उज्जवल टप लगाएको गन्धर्व जस्तो देखिन्थ्यो। शशिधरलाई दुलाहाका रूपमा तामदानमा बसेको देखेर हर्षले मुरलीधरको गहभरि आँसु भयो। मनमनमा भने, कुलको जेठो सन्तान, मेरो पिण्ड पानीको दाता। हेर्नुहोस् त, मुरलीधरले सबै बरियातीलाई एक एक गरेर हेरे। बुढोपाको एउटा थिएन, सबै अल्लारे ठिटा मात्रै। श्रीधर चाहिँ फलाइचामा ओछ्यान लाएर पल्टिरहेका थिए, किनकि श्रीधर चाहिँ बिरामी थिए। अनि जन्त जाने जन्तीहरू जति सबै अल्लारे ठिटा मात्र थिए, बुढापाका कोही थिएनन्, किनकि गाउँका बुढापाका जति मुरलीधरको पक्षमा थिए, अल्लारे ठिटा जति सबै श्रीधरको पक्षमा थिए। विवाहमा श्रीधरले तिनै अल्लारे ठिटालाई मात्र बोलाए। अब जन्त जाने जन्तीहरू भनेका सबै अल्लारे ठिटा मात्रै भए। अनि बाबु समेत विवाहमा जान सकेनन्, किनकि श्रीधर बिरामी थिए। अगाडिको अनुच्छेद सन्दर्भ हेर्नुहोस् त। मुरलीधरले मनमनमा भने, खोलामा बाको कत्रो नाम छ, आज पनि घर घरमा बाकै यश र कृतिको चर्चा छ। उसमाथि त्यस्ता घरानिया कुटुम्बका दैलामा भरिया जानु छ। यी ठिटा पुग्न पुच्छरको उटपट्याङ गफ चुट्न बाहेक अर्थोक जान्दैनन्। बाबु चाहिँ ओछ्यानमा लम्पसार परिरहेछ। यिनले बाबु बाजेको नाउँ इज्जत पखाल्न आँटे, अब आँखा चिम्लेर बस्नु भएन भनेर मुरलीधर आफ्ना कोठामा पसे। अनि लुगासुगा लाएर उनले जहानसँग भने, कमला, मेरो दोसल्ला झिकिदेऊ। पतिलाई लुगासुगा लाएर हिँड्न तमतयार भएको देखेर कमलाले भनिन्, यस्तो टट्यानपुर घाममा कता हिँड्न लाग्नु भएको नि? जन्त जन्त नबोलाइकन त कुकुर पनि नजाओस्। हेर्नुहोस् त, कुनै बोलावट छैन, बिहेको बारेमा केही पनि थाहा छैन, तैपनि जन्त जानेहरू चाहिँ अल्लारे ठिटा मात्र भए भनेर केही दायाँ बायाँ नसोचिकन मुरलीधर लुगासुगा लगाएर जन्त जानलाई तयार भए। अनि कमलासँग आफ्नै श्रीमतीसँग दोसल्ला मागे। अनि कमलाले चाहिँ नबोलाइकन त कुकुर पनि नजाओस् भनिन्, हैन? त्यस्तै अगाडिको सन्दर्भ हेर्नुहोस् त। ठिक भन्यौ, कुकुर अज्ञानी पशु हुनाले बोलाएपछि मात्र जान्छ, मानिस चाहिँ ज्ञानवान हुनाले बखत मौका विचार गरेर आफै पनि जानुपर्छ। हेर्नुहोस् त, यहाँनिर कति गहन भनाइ छ, ख्याल गर्नुपर्ने कुरा यहीँनिर छ। हेर्नुहोस् त, ठिक भन्यौ, कुकुर अज्ञानी पशु हुनाले बोलाएपछि मात्रै जान्छ, मानिस चाहिँ ज्ञानवान हुनाले बखत मौका विचार गरेर आफै पनि जानुपर्छ। कहिलेकाहीँ यस्तो हुन्छ जहाँ नबोलाए पनि आफू पुग्नुपर्छ। त्यही सन्दर्भमा आफ्नो कुलको इज्जत प्रतिष्ठा जोगाउनका लागि, बचाउनका लागि, आफ्नो बाउको यश बचाउनका लागि मुरलीधरले यहाँनिर कर्तव्य सम्झे। के कर्तव्य सम्झे? म छोराको बिहेमा जसरी पनि जानुपर्छ, किनकि उसको बाबु पनि जान सकेको छैन। त्यसकारण मैले बाबुको भूमिका निर्वाह गरेर जन्त जानु मेरो कर्तव्य हो, म कुनै पनि हालतमा जन्त जानुपर्छ भनेर कमलालाई प्रष्ट पारेर उनी जन्त जान तयार भए। नबोलाइकन पनि जानुपर्छ, दाजुलाई बाबुले मर्ने बेलामा दिएको खेत पनि खोसेर खाने त्यस्ता असतीको, कमलाले आफ्नो विचार राखिन्। हेर्नुहोस् त, नबोलाइकन पनि जानुपर्छ, दाजुलाई बाबुले मर्ने बेलामा दिएको खेत पनि खोसेर खाने त्यस्ता असतीकोमा भनेर कमलाले चाहिँ आफ्नो विचार राखिन्। खाउन्, आखिरमा त मेरो खाने पनि यिनै हुन्, मरेपछि खानु पर्थ्यो, जिउँदैमा खाए, त्यसको पाप धर्म उनैलाई छ। हेर्नुहोस् त, यहाँनिर मुरलीधरले कति महान विचार राखेका छन्। भो, म त मारे पनि जान दिन्न, उनलाई दाजु भाउजू नचाहिएपछि हामीले मात्रै किन अँगालो हार्दै हिँड्ने? भो, म त मारे पनि जान दिन्न, उनलाई दाजु भाउजू नचाहिएपछि हामीले मात्रै किन अँगालो हाल्दै हिँड्ने? कमलाले अझै आफ्नो विचार राख्दैछिन्। कमलालाई अझै मुरलीधरले सम्झाउँदैछन्।
किन अँगालो हाल्नु पर्यो भनेर कमलाले भन्दा मुरलीधरले हेर्नुहोस् त यसरी प्रश्न पार्छन्। त्यस पाजीलाई अँगालो हाल्न जान लागेको होइन कमला, यहाँ बाबुबाजेको मान मर्यादा डुब्न लाग्यो। कुलमा सबैभन्दा जेठो सन्तानको बिहे, उसमाथि त्यत्रा घरानिया कुटुम्बका आँगनमा बरियाती लैजानु छ। बाबु चाहिँ फलाइचामा ओछ्यान लाएर लडिरहेछ। जन्तीमा बुढो पाको एउटा छैन, खाली ओठ निचोर्दा दुध झर्ने अल्लारे ठिटा मात्रै छन्। घर गृहस्थीको यति ठूलो काममा घरको एक भाइ पनि नगए जोरीपारीले के भन्लान्? स्वर्गमा बसेका पितृले के भनी ठान्लान्? कुलको मर्यादा भनेको कत्रो कुरो हो, त्यो तिमीलाई थाहा छैन। जन्ती बेसीमा पुगिसके, चाँडो दोसल्ला झिकिदेऊ। हेर्नुहोस् त, यहाँनिर चाहिँ मुरलीधरले कुलको इज्जत प्रतिष्ठा जोगाउनका लागि म जान लागेको हो, भाइलाई चाहिँ अँगालो हाल्नलाई जान लागेको होइन कमला भनेर आफ्नी श्रीमती कमलालाई प्रश्न पारेका छन्। त्यस्तै अगाडिको घटना सन्दर्भ हेर्नुहोस् त। कमलाले झर्कँदै बाकसबाट दोसल्ला झिकेर दिइन्। दोसल्ला काँधमा हालेर लौरो टेक्दै मुरलीधर जन्त हिँडे। उनलाई यस्तो टट्यानपुर घाममा एक्लै ओह्रालो लागेका देखेर गाउँका मानिस अचम्म मानेर मुखमुखमा हेर्न लागे। बरियात खोलापारी पुगिसकेको थियो। मुरलीधर पनि पछि पछि गए। झमक्क साँझ परेपछि दुलहीका घरमा पुगेर सुटुक्क फलैचामा बसे। मुरलीधर पुग्दा दुलहीका बाबु बरणी गर्न लागेका रहेछन्। मानिसको घुइँचामा उनलाई कसैले चिनेनन्। मुरलीधर के गरे, फटाफट आफ्नो दोसल्ला लिएर घाममा ओह्रालो झरे हैन। गाउँका मान्छेहरू चाहिँ मुखामुख गर्न थाले, यस्तो टन्टलापुर घाममा कहाँ हिँडेका होलान् भनेर। अनि बरियात खोलापारी पुगिसकेको थियो। मुरलीधर पछि पछि गए। घर पुग्दा, दुलहीको घरमा पुग्दा झमक्क साँझ पर्न लागेको थियो। त्यतिखेर दुलहीका बाबु चाहिँ बरणी गर्दै थिए। मुरलीधर त्यो घुइँचोमा मुरलीधरलाई कसैले चिनेनन्, गएर सुटुक्क फलैचामा बसे। अब अनुच्छेद 27 सम्मका यहाँहरूलाई नयाँ लागेका शब्दहरूमा उच्चारण अभ्यास गरौँ है त। ल हेर्नुहोस् त, शब्द उच्चारण गर्नुहोस् त। जो रो, जो रो, ठिक छ है। त्यस्तै फलैचा भन्नुहोस् त, फलैचा। त्यस्तै अर्को गन्धर्व, गन्धर्व, ठिक छ। अर्को हेर्नुहोस् त, असत्ती भन्नुहोस् त, असत्ती, ठिक छ, ठिक छ है। ल अब हामी शब्दार्थ हेरौँ है त। गन्धर्व, गन्धर्व शब्दको अर्थ के होला भन्नुहोस् त। गाउने बजाउने कलामा प्रवीण, गान बजान नै पेसा भएको व्यक्ति। त्यस्तै कुल, कुल शब्दको अर्थ के होला? हो, पिता पुर्खादेखि एउटै थर, गोत्र, सम्बन्ध आदिको घराना वा वंश। त्यस्तै जोरीपारी, जोरीपारी हेर्नुहोस् त, आफ्नो उन्नति प्रगतिमा डाहा गर्ने, हानि नोक्सानीमा खुसी मान्ने छरछिमेकका व्यक्तिलाई जोरीपारी भनिन्छ हैन। त्यस्तै यहाँले सुनिरहनु भएको शब्द है बरणी। बरणी शब्दको अर्थ के होला? विवाहमा जन्ती आइपुग्ने बित्तिकै दुलहा घरमा नलगी दुलहीका बाबुले गर्ने पूजा। दुलहीसँग भेटाउनुभन्दा अगाडि नै, दुलहालाई चाहिँ घरमा पुर्याउनुभन्दा अगाडि नै गरिने पूजा, दुलहालाई गरिने पूजालाई चाहिँ के भनिन्छ त? बरणी भनिन्छ। असत्ती, असत्ती भनेर कसले गाली गरेको थियो? कमलाले गाली गरेकी थिइन् होइन आफ्नो देवरलाई। बाबुले दिएको जिउने पनि हडप्ने त्यस्ता असत्ती भनेर कमलाले गाली गरेकी थिइन्। हेर्नुहोस् त के रहेछ असत्ती शब्दको अर्थ? इमान जमान नभएको होइन, बाबुले चाहिँ तिमीहरूले आधा आधा गरेर खानु भनेको कुरा पनि नदिएर खोसेर खाने, त्यही भनेको इमान जमान नभएको, साँचो व्यवहार नगर्ने दुष्ट स्वभावकोलाई असत्ती। तिलक, तिलक भनेको के होला? होम गर्दा डढेको चरुको कालो टिको यस्तोमा लगाइन्छ नि, त्यसलाई के भनिन्छ त? तिलक भनिन्छ। ठिक छ।
ठिक छ है। ल, अब हामी अर्को अभ्यास गर्छौँ है त। दिएको कथांशबाट उखान र टुक्का पहिचान गरी लेखौँ। अब यहाँ एउटा कथांश दिएको छ, हामीले पढेकै कथांश। यो कथांशबाट चाहिँ यहाँले उखान र टुक्का पत्ता लगाउनुपर्छ। उखान र टुक्का भनेका फरक कुरा हुन् होइन। यहाँहरूलाई उखान भनेका थाहा छन् नि, भन्नुहोस् त यसो एक दुईटा उखान। यहाँहरूलाई आफ्नै घर परिवारमा भन्नुहुन्छ नि कहिलेकाहीँ बुवा आमाले, हजुरबा हजुरआमाले, जब राति अनि बुढी ताती, सुन्नुभएको छ? कतिखेर भन्नुहुन्छ जब राति अनि बुढी ताती? दिनभरि चाहिँ किताब नसमाउने होइन, अनि बेलुका चाहिँ हतार हतार आफ्नो गृह कार्य गर्न थालेपछि बुवा आमाले हजुरबा हजुरआमाले के भन्नुहुन्छ? जब ऊ हेर त, जब राति अनि बुढी ताती भन्नुहुन्छ। समय गइसक्यो अनि एकदम हतार हतार काम गर्न थालेको। अनि त्यस्तै अर्को पनि छ एउटा, यहाँहरूले एकदम कक्षा कोठामा पनि, हामीले चाहिँ विद्यालयमा पनि, घरमा पनि प्रयोग गर्ने, नाच्न नजान्ने आँगन टेढो। नाच्न नजान्ने आँगन टेढो कहिले प्रयोग हुन्छ होला? हो, आफू चाहिँ राम्रा अक्षर लेख्न नसक्ने अनि कसलाई दोष लाउने? कलमलाई। म त अक्षर राम्रै लेख्थेँ, यो कलम नराम्रो लेख्ने परेछ, कस्तो मसी पनि बाको बढी बढी निस्केको होइन, कतै मसिनो लेख्ने कतै मोटो लेख्ने, आफूले लेख्न नजान्ने कलमलाई दोष लाउने, नाच्न नजान्ने आँगन टेढो। हो, त्यस्तै खालका उखानहरू यो कथांशमा पनि दिइएका छन्। यहाँहरूले कथांश पढेर उखान र टुक्का के के हुन् पत्ता लगाउनुहोस् है त। ल हेर्नुहोस् त। गङ्गाधर कसैको आँखामा राखे पनि नबिजाउने खालका मानिस थिए। गाउँले उनलाई न्यायका प्रतिमूर्ति नै ठान्थे। उनी आफू भलो त जगतै भलो भन्ने सोचका मानिस थिए। उनको यो कीर्ति एक कान दुई कान मैदान हुँदै 10 गाउँ फैलियो। सबैतिर उनले न्याय निसाफ गर्दा कहिल्यै पनि चोरलाई चौतारो साधुलाई सुली गर्दैनन् भन्नेमा सबैको विश्वास थियो। उनको जिब्रो चिप्लो र मन कालो थिएन। उनी मनमा एउटा कुरा र मुखले अर्को कुरा गर्दैनथे। अर्थात् मनमा लागेका कुरा निर्धक्क भन्ने खुला किताब जस्तै थिए। अब यो अनुच्छेदबाट उखान र टुक्का पहिचान गरौँ है त। हेर्नुहोस् त, उखान भन्दै जानुहोस् त। आफू भलो त जगतै भलो, अर्को एक कान दुई कान मैदान। त्यस्तै अर्को उखान भन्नुहोस् त, चोरलाई चौतारो साधुलाई सुली। त्यस्तै मनमा एउटा कुरा मुखले अर्को कुरा। हेर्नुहोस् त, आफू भलो त जगतै भलो भनेको आफू राम्रो भयो भने सबैतिर राम्रो हुन्छ, आफूले भलो गर्यो भने सबैतिर भलो हुन्छ। एक कान दुई कान मैदान, बिस्तार बिस्तार कुरा चाहिँ फैलिनु, एक दुई हुँदै कुरा फैलिनु। चोरलाई चौतारो साधुलाई सुली, कसैलाई अन्यायमा पनि नपार्नु हैन। मनमा एउटा कुरा मुखले अर्को कुरा, बाहिर चाहिँ एउटा कुरा भन्ने र भित्र चाहिँ अर्कै कुरा राख्ने, यिनीहरू उखान जुन हाम्रो जनजिब्रोमा बोलीचालीमा हामीले सहज तरिकाले प्रयोग गरिरहेका। त्यस्तै टुक्का कुन कुन रहेछन् पत्ता लगाउनु भयो? पत्ता लगाउनु भयो है। ल भन्दै जानुहोस् त। आँखामा राखे पनि नबिजाउनु, अर्को मन कालो हुनु, त्यस्तै 10 गाउँ फैलिनु, अर्को जिब्रो चिप्लो हुनु। आँखामा राखे पनि नबिजाउनु, शीतल स्वभावको होइन, मन कालो हुनु भनेको भित्र मनको कुरा चाहिँ अर्कै हुनु, 10 गाउँ फैलिनु भनेको फैलिनु, बढ्नु, जिब्रो चिप्लो हुनु होइन, कुरो चिप्लाएर गर्नु, प्रष्ट कुरा नगर्नु होइन त। ल अब अर्को हेर्नुहोस् त, दिएका उखानलाई वाक्यमा प्रयोग गरौँ। हेर्नुहोस् त, हुने बिरुवाको चिल्लो पात। हुने बिरुवाको चिल्लो पात भने झैँ मेरो भाइ सानैदेखि राम्रो पढ्थ्यो, अहिले प्राध्यापक भयो। त्यस्तै अर्को उखान छ, धान खाने मुसो चोट पाउने भ्यागुतो, गल्ती गर्ने एउटा सजाय भोग्ने अर्को जस्तो होइन त। ल हेर्नुहोस् त, भन्नुहोस् त यसको के वाक्य हुन्छ होला, एउटा वाक्य भन्नुहोस् त। धान खाने मुसो चोट पाउने भ्यागुतो, एउटा गल्ती गर्ने एउटा, सजाय भोग्ने अर्को होइन त। बहिनीले घरमा भएको सबै चक्लेट खाइछिन्, आमाले मलाई पो गाली गर्नुभयो, यो त धान खाने मुसो चोट पाउने भ्यागुतो जस्तै भयो। अर्को हेर्नुहोस् त, खाने मुखलाई जुङ्गाले छेक्दैन। काम गर्ने इच्छा दृढ सङ्कल्प भयो भने सजिलै गर्न सकिन्छ, केहीले पनि रोक्न सकिँदैन भन्ने सन्दर्भमा खाने मुखलाई जुङ्गाले छेक्दैन भने चाहिँ झमक कुमारी घिमिरेले स्वाध्ययनबाटै राम्रो साहित्य सिर्जना गरी साहित्यकार बनिन्। अर्को हेर्नुहोस् त, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। बोलेर केही कुरा राख्यो भने सहजै हुन्छ हैन, बोलेन भने थाहा नै हुँदैन। यस्तो सन्दर्भमा जस्तै बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भने झैँ राम्रो विज्ञापन नहुँदा पिपलटारमा बनेका हस्तकलाका सामग्रीले बजार पाएनन्। ठिक छ, यहाँहरूले उखानलाई वाक्यमा प्रयोग गर्ने अभ्यास पनि गर्नुभयो होइन त। अब उखान भनेका के होलान् त? के जस्ता लागे उखान भनेका यहाँहरूलाई? हेर्नुहोस् त। लोक जीवनमा प्रचलित विभिन्न अनुभवले खारिएका लोकका भनाइलाई उखान भनिन्छ। उखानको प्रयोगले अभिव्यक्तिमा मिठास तथा रोचकता थपिन्छ। उखान श्रुतिमधुर तथा सूत्रात्मक हुन्छ। छोटो रूपमा सूत्रात्मक रूपमा सूत्र दिए जसरी छोटो रूपमा धेरै कुरा भन्न खोजिएको हुन्छ। थोरैमा धेरै चाहिँ के भित्र हुन्छ त? उखानभित्र हुन्छ। अब टुक्कालाई वाक्यमा प्रयोग गरौँ है त। हेर्नुहोस् त, कम्मर कस्नु। टुक्का पनि लाक्षणिक अर्थमा आउँछ हैन, सरसर्ती सोझो अर्थमा आउँदैन। जस्तै कम्मर कस्नु भनेको कम्मर बाँधेर कस्नु भन्दा पनि यो चाहिँ कुनै काम गर्नलाई एकदम तयार हुनु, फटाफट गर्न थाल्नु जस्तो सन्दर्भमा आउँछ। जस्तै रोपाइँका दिन खेतालाहरू कम्मर कसेर काममा जुटेका छन्। त्यस्तै कानमा तेल हाल्नु, चुप लाएर बस्नु, सुनेको नसुनै गर्नु, थाहै नपाए जस्तो गर्नु है। हेर्नुहोस् त, परीक्षा नजिकै आइसक्दा पनि मेरा छोराछोरी तयारीमा नलागी कानमा तेल हालेर बसेका छन्। परीक्षा आइसक्यो, अब तयारीमा कम्मर कसेर तयारी गर्नुको सट्टा कानमा तेल हालेर आनन्दले बसेका छन् हैन। त्यस्तै अर्को सुइकुच्चा ठोक्नु भनेको के गर्नु त? भाग्नु। टाढैबाट पुलिसको गाडी आएको देखेर चोरहरू चोरीका सामान बाटैमा छोडेर सुइकुच्चा ठोके, भागे हैन। त्यस्तै अर्को आगो हुनु भनेको एकदमै रिसाउनु, रिसाएको सन्दर्भमा हेर्नुहोस् त, आज म बुबालाई नभनी सिनेमा हेर्न गएकी थिएँ, घर आउँदा त बुबा रिसले आगो हुनुभएको रहेछ। त्यस्तै अर्को चिसो पस्नु, शङ्का लाग्नु हैन। छोराछोरीको कुरा सुनेर आमाको मनमा चिसो पस्यो, आमाको मनमा चाहिँ चिसो पस्यो, होला कि नहोला, के होला भनेर हैन। ल, अब टुक्का भनेका चाहिँ के रहेछन् हेर्नुहोस् त। शब्दले दिने शाब्दिक अर्थभन्दा भिन्नै विशेष अर्थ दिने पदावलीलाई टुक्का भनिन्छ। टुक्काको प्रयोगले भाषा गहन, प्रभावकारी र आलङ्कारिक बन्छ। हेर्दा सरसर्ती छोटो रूपमा सानो भए पनि त्यसको अर्थ चाहिँ के छ त? आलङ्कारिक छ, लाक्षणिक छ, विशेष छ, फरक किसिमको अर्थ छ, त्यस्तोलाई चाहिँ टुक्का भनिन्छ है। अब अर्को हेर्नुहोस् त। अब हामी एउटा अनुच्छेद मौन पठन गरौँ अनि त्यसपछि यहाँ सोधिएका प्रश्नका उत्तर पत्ता लगाउँ है त। ल, म सँगसँगै यहाँहरू पनि मौन वाचन सुरु गर्नुहोस् है त। हेर्नुहोस् त, प्रश्न कमा कथांशका आधारमा वक्ताको चरित्र चित्रण गर्नुहोस्। अर्को प्रश्न छ, कथांशमा बाबुबाजेको मान मर्यादा डुब्न लाग्यो भन्नुको आशय खुलाउनुहोस्। अब यो दुईवटा प्रश्नको उत्तर हामीले यही अनुच्छेदबाट पत्ता लगाउनुपर्छ है त। कथांशका आधारमा वक्ताको चरित्र चित्रण गर्नुहोस्। त्यस बाजीलाई अँगालो हाल्न जान लागेको होइन कमला, यो कसले भनेको, कसको भनाइ हो भन्नुहोस् त? हो, मुरलीधरको भनाइ। अब यही भनाइको आधारमा चाहिँ हामीले मुरलीधरको चरित्र चित्रण गर्नुपर्छ है त। ल हेर्नुहोस् त, के के हुन्छ होला भन्नुहोस् त। हो, प्रस्तुत कथांशमा मुरलीधर वक्ताका रूपमा उभिएका छन्। उनी कर्तव्यनिष्ठ पात्र हुन्। कुल घरानको इज्जत प्रतिष्ठाप्रति सचेत छन्। भाइले छोराको विवाहमा नबोलाए पनि आफ्नो कुलको प्रतिष्ठा जोगाउन, घरान या कुटुम्बका अगाडि पारिवारिक मर्यादा कायम राख्न मुरलीधर विवाहमा सहभागी भई कर्तव्य पालना गर्ने उदार पात्र हुन्। मनमा जे भए पनि समय, सन्दर्भ र परिस्थिति अनुरूप चल्ने मुरलीधर विवेकशील पात्र हुन्।
मुरलीधरको चरित्र चित्रण। त्यस्तै अर्को प्रश्न के थियो? कथांशमा बाबु बाजेको मान मर्यादा डुब्न लाग्यो भन्नुको आशय खुलाउनुहोस्। हेर्नुहोस् त, प्रस्तुत कथांशमा बाबु बाजेले समाजमा कमाएको मान मर्यादा, इज्जत, प्रतिष्ठा तथा सम्मानमा आँच आउन लाग्यो भन्ने हो। कुलको सबैभन्दा जेठो छोराको बिहेमा बाबु बाजे नगई अल्लारे ठिटा मात्र जाँदा जोरीपारी र इष्टमित्रका अगाडि आफ्नो प्रतिष्ठा कमजोर हुनु नै बाबु बाजेको मान मर्यादा डुब्न लाग्नु हो भन्ने आशय नै बाबु बाजेको मान मर्यादा डुब्न लाग्यो भन्ने सन्दर्भ हो। आजको कक्षामा हामीले अनुच्छेद 11 देखि 27 सम्म सस्वर वाचन गर्यौँ अनि केही शब्दका अर्थमा छलफल गर्यौँ, केही शब्दलाई नयाँ शब्दलाई शब्दोच्चारण अभ्यास पनि गर्यौँ अनि प्रश्न तिनका उत्तर हैन, उखान, उखानका अर्थ, टुक्काका अर्थमा छलफल गर्यौँ। अर्को दिन हामी यस पाठको बाँकी अंश लिएर पुनः भेटघाट हुने नै छौँ। हस्त आजलाई नमस्कार।